दार्जिलिङ र सिक्किम नेपाली भाषा र संस्कृतिका लागि प्रसिद्ध छ। यी बाहेक भारतकै झारखण्ड प्रदेशको राजधानी राँचीमा पनि नेपाली भेषभूषा र संस्कृति लोभलाग्दो छ। नेपाली मूलका स्थानीयले आफ्नो भाषा, लिपि र संस्कृतिलाई अटुट राखेका छन्।
रााचीको सबैभन्दा महत्त्वपूर्ण र व्यस्त ठाउँ हो डोरन्डा। करिब ३ किलोमिटर क्षेत्रमा फैलिएको डोरन्डाकोबीच भागमा मन्त्रालयदेखि प्रदेशका अधिकांश मुख्य कार्यालय छन्। सिङ्गो झारखण्डलाई सुशासन र समृद्धिको योजना बनाउने क्षेत्रको नाम हो नेपाल हाउस।
राणाको जो सङ्ग्राम भएको थियो नेपालमा, त्यस बेला राणाजीको मान्छे भागेर यहाँ आउनु भएको थियो र राँचीमा यहाँको शाह परिवारहरूसँग त्यति बेला यहाँनिर उनको सम्झाना रिस्ता, रातु महाराजसँग सम्झाना रिस्ता हुन कारणले उहाँले यहाँनिर जमिन दिनुभयो। जवाहरलाल नेहरू त्यति बेला तत्कालीन प्रधानमन्त्रीको आदेश अनुसार।
डोरन्डा क्षेत्र नेपाल हाउसको नामले मात्र चिनिँदैन। यही क्षेत्रमा बसोबास गर्ने 50,000 भन्दा धेरै नेपाली मूलका बासिन्दाको बसोबास र लोभलाग्दो जीवनशैली धेरैका लागि खोजको विषय बन्छ। भारतीय प्रहरीमा 200 वर्ष अघि समूहगत रूपमा नेपालीले प्रवेश पाएपछि राँचीमा बस्ने क्रम सुरु भएको हो।
222 जवानलाई लिएर स्थापित गरेको थियो। त्यसपछि यो 222 बढी बढ्दै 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 त्यति बेला हाम्रो यो बटालियनको नाम थियो गोर्खा मिलिट्री पुलिस।
प्रहरी र विभिन्न सरकारी निकायमा जागिरेदेखि व्यापार व्यवसायमा लागेका नेपाली मूलका राँचीवासी आफ्नो सांस्कृतिक पहिचानलाई जोगाइरहेका छन्। देश बाहिर पनि नेपाली संस्कृतिलाई जीवन्त राखेका छन्।
चौरी गाई काँचरो दौला सिरी बनाइमा, ए चौरी गाई काँचरो दौला सिरी बनाइमा।
यहाँको सब मतलब नेपालको जस्तै सिमिलर छ हर चिज, मतलब लोसारहरू नि मनाउँछ यहाँ, फेरि दुर्गा पूजामा भयो, काली पूजाहरू सब मनाउँछ।
मुस्लिम बस्ती बीचका नेपाली भाषीले यहाँको सामाजिक र धार्मिक सद्भाव कायम गर्न पनि उल्लेख्य भूमिका खेलेको भारतीय मूलका स्थानीय बताउँछन्। नेपाली संस्कृतिप्रतिको उनीहरूको लगाव अनुकरण योग्य छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, झारखण्ड, राँची।